काठमाडौंका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई प्रहरीले पक्राउ गरेको छ। भदौ 23 र 24 गते भएको आन्दोलनको समयमा रिजाल काठमाडौँको प्रशासनिक कमान्ड सम्हालिरहेका थिए। रिजाललाई आज बिहान उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुविधा नगर उनकै निवासबाट पक्राउ गरेको हो। आन्दोलनका क्रममा भएको घटना र सुरक्षा कमजोरीबारे छानबिन गर्न बनेको आयोगले कर्मचारी र सुरक्षा निकायको भूमिकामाथि प्रश्न उठाउँदै कारवाहीको सिफारिस गरेको थियो। सोही प्रतिवेदन कार्यान्वयनका क्रममा प्रहरीले रिजाललाई पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाएको हो। रिजाललाई मुलुकी फौजदारी अपराध संहिताको दफा 182 अनुसार कारवाही सिफारिस गरिएको छ, जहाँ हेलचक्राइपूर्ण कुनै पनि काम गरी कसैको ज्यान मार्न हुँदैन भनी उल्लेख छ। यसमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्ने भनिएको छ। यसअघि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको पृष्ठभूमिमा सिबिओ रिजालको गिरफ्तारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ।